दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, यति बेला नेपालमा राजनीतिक दुर्घटना हुने पक्का देखिएको छ। सत्ता समीकरणमा अर्कै गन्ध देखिएको छ। केस ओली सरकार ढल्न लागेको हो त? देउबा, ओली र प्रचण्डबीच छलफलको तीव्र तयारी छ। नेपालमा राजनीतिक दुर्घटनाको हुने सम्भावना रहेको विप्लवको टिप्पणी रहेको छ भने डाक्टर बाबुराम भट्टराईले ओली, देउबा र प्रचण्डलाई छोटे राजाहरूको संज्ञा किन दिए त, यसबारे विशेष रिपोर्ट छ। पूर्व राजाले टाउको उठाउने र जुङ्गा मुसार्ने गर्न थाले भने सकिने नेकपा एमालेका नेता राजन भट्टराईले चेतावनी दिएका छन्। दलीय गणतन्त्रलाई जनताको गणतन्त्र बनाउन तेस्रो जनआन्दोलन आवश्यक रहेको प्रभु शाहले बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। आर्जु देउबा राणाले अमरेश कुमार सिंह विरुद्ध दायर गरेको मुद्दाको पेशी न्यायाधीश अधिकारीको इजलासमा पुगेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, र पूर्व राजा ज्ञानेन्द्र शाहले नेताहरू विरुद्ध निकै कडा कदम चालेपछि यति बेला दर्शक महानुभावहरू ओली, देउबा र प्रचण्डको निद्रा आराम भएको छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला राजा सक्रिय भएपछि गणतन्त्रवादी नेताहरूको हावा टाइट भएको छ। गणतन्त्रलाई लुटी खाने भाँडो बनाएका नेताहरूले यति बेला निकै ठुलो भोगाई भोग्नुपर्ने देखिएको छ। यसैबीच सत्ता समीकरणमा अर्कै गन्ध देखिएको हो भने ओली, देउबा र प्रचण्डलाई निकै ठुलो भारी परेको छ। राजवादीहरूको राजधानीमा प्रदर्शनपछि अतालिएका प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग संवाद गरेको विवरणहरू आइरहँदा सत्ता समीकरणमा अर्कै गन्ध देखा परेको बताइएको छ। सडकदेखि सदनसम्म राजसंस्थाको पक्ष र विपक्षमा बहस भइरहँदा यति बेला सरकार परिवर्तनको चर्चाले व्यापकता पाएको छ। सरकार व्यवस्थामाथि नै जनआक्रोश बढिरहेका बेला फेरि चाँडै नै नयाँ समीकरण बन्ने चर्चाले राजनीतिक विरुद्ध तरङ्गिएको छ। ओली सरकार फेल भएको आकलन समेत सबैले गरेको बताइएको छ। दर्शक महानुभावहरू, केही शक्ति केन्द्रले यही चैतभित्रमा नै नयाँ समीकरण बन्ने र त्यसको नेतृत्व काङ्ग्रेस सभापति शेरबहादुर देउबाले गर्ने दावी गर्न थालेका छन्। यति बेला मुलुकमा राजतन्त्र फर्काउने र गणतन्त्रको रक्षाका लागि उभिने भन्दै दुई ध्रुवमा विभाजित बनेको छ। यही मौकामा केही राजनीतिक दल र शक्ति केन्द्रहरू नयाँ राजनीतिक समीकरणको पक्षमा देखिएका छन्। स्रोतका अनुसार वर्तमान सरकारको विकल्पमा नेपाली काङ्ग्रेस नेतृत्वमा नयाँ सरकार गठन गरेर जानुपर्ने भन्दै नयाँ समीकरणको पक्षमा वकालत गर्न थालेका छन्। तत्काल एमाले बाहेकका राजनीतिक दल मिलेर नयाँ समीकरण गरेर जाने गरी एक्सर्साइज भइरहेका छन्। स्रोतले भनेको छ, चैतको तेस्रो साताभित्र नयाँ समीकरणको मूर्त रूप लिने बताइएको छ। देउबालाई प्रधानमन्त्री बनाउन सांसदमा प्रतिनिधित्व गर्ने दल सबैजसो दल तयार रहेको स्रोतले दावी गरेको छ। त्यो समीकरणमा नेकपा एमाले मात्र विपक्षमा रहने गरी शक्ति केन्द्रहरूले कोसिस गरिरहेको समेत खुलासा भएको हो। अर्कोतर्फ अहिले व्यवस्था र राजनीतिक दलप्रति नै जनआक्रोश बढिरहेका बेला फेरि नयाँ सत्ता समीकरणमा लाग्दा राजावादी शक्तिलाई फाइदा पुग्ने भन्दै अहिलेकै सरकारलाई राष्ट्रिय सहमतिको सरकारका रूपमा परिणत गरेर गणतन्त्रको रक्षा गर्नुपर्नेमा जोड दिएको बताइएको छ। यसैबीच राजनीतिक अस्थिरताका कारण जनतामा वितृष्णा बढेको भन्दै अहिले सत्ता समीकरणमा लाग्दा झन प्रत्युत्पादक हुने उनीहरूको तर्क छ। गणतन्त्रको रक्षा गर्न सबै गणतन्त्रवादीहरू एक ठाउँमा उभिनुपर्ने भन्दै त्यसका लागि राष्ट्रिय सहमतिको सरकार गठन गर्दा उपयुक्त हुने माओवादीले बताउन थालेका छन्। माओवादीले अहिलेको समस्या सरकारमा रहेको भन्दै गणतन्त्र पक्षधर तर काङ्ग्रेससँग मिलेर अर्कै बनाउनु पर्ने गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र देउबाबीच छलफल समेत भएको बताइएको छ। क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरूको बीचमा सहकारी व्यवस्था र संविधानको रक्षा, संविधानको सफल कार्यान्वयनको प्रक्रियामा नेकपा एमाले भन्दा काङ्ग्रेस काङ्ग्रेस सापेक्षित प्रगतिशील भएको नाताले हाम्रो छलफल काङ्ग्रेससँग बढी हुन्छ, माओवादीका एक नेताले बताएका छन्। गणतन्त्रवादीहरू नयाँ सरकार गठन गर्ने तयारीमा लागिरहँदा राजावादी भनी राजतन्त्र फर्काउने गरी आन्दोलनको तयारीमा लागेका छन्। दर्शक महानुभावहरू, यति बेला देउबा, ओली र प्रचण्डको निद्रा आराम समेत भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता नेपालमा राजनीतिक दुर्घटना हुने सम्भावना रहेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव तथा समाजवादी मोर्चाका संयोजक नेत्रविक्रम चन्द विप्लवले नेपालमा राजनीतिक दुर्घटना हुन सक्ने सम्भावना बढेको बताएका छन्। केही दिनदेखि झापामा रहेर समाजवादी मोर्चा तथा पार्टीको कामलाई निरन्तरता दिएका विप्लवले मङ्गलबार बिहान झापाको बिर्तामोडमा आयोजित पत्रकार सम्मेलनमा नेपालमा राजनीतिक दुर्घटना बढेको बताएका छन्। उनले देशमा 2047 सालतिर फर्किने र अझ अग्रगमनको बाटोमा जानुपर्छ भन्नेहरूको द्वन्द्व चर्किरहेका बेला त्यस्तो सम्भावना रहेको बताएका छन्। उनले धेरै धेरै मान्छे राजतन्त्रको वकालत गरेर हिँडिरहेका छन्। यसरी पहिलाका दिनमा फर्किने र अग्रगमन चाहने विरुद्ध द्वन्द्व चर्किँदै गयो भने दुर्घटनाको सम्भावना देखिएको बताएका छन्। राजतन्त्र पक्षधरहरूलाई अहिले विदेशी शक्तिहरूले उचालेको उनको दावी छ, तर जनता गणतन्त्रबाट पछाडि फर्किन नचाहेको उनले बताएका छन्। उनले गणतन्त्रभन्दा पनि नेतातन्त्रबाट अगाडि बढ्न जनताले चाहेको बताएका छन्। उनले भने देशको भू राजनीतिक परिस्थितिका कारण विदेशीहरूले यही बेला खेल्न मौका पाएका छन्, तर विदेशीले चाहँदैमा नेपालबाट गणतन्त्र नजाने विप्लवले बताएका हुन्। 2072 सालमा जारी भएको संविधानले जनताको आवश्यकता तथा चाहनालाई पूरा गर्न नसकेकाले अहिलेको परिस्थिति आएको नेत्रविक्रम चन्द विप्लवको भनाइरहेको छ। यो संविधान अर्थपूर्ण छ, जसका कारण जनतामा वितृष्णा पैदा भएको छ। चाँडो सरकार ढल्ने परिपाटी लगायत पार पाउन संविधानको बृहत संशोधन चाहिएको छ, विप्लवले बताए। अहिलेको अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था भयो भने अहिलेको भन्दा उन्नत व्यवस्था हुने विप्लवले बताएका छन्। उनले भने कम्तीमा सरकारले निश्चित समयमा काम गर्न पाउने पनि बताएका छन्। दर्शक महानुभाव, यता पनि डाक्टर बाबुराम भट्टराईले केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डलाई छोटे राजाको संज्ञा दिएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मृत राजतन्त्र बिउताउन खोजिरहेको पछिको लाग्नु भनेको कराईबाट उम्किएको मासु पुनः भुङ्ग्रोमा खस्नु जस्तै भएको टिप्पणी गरेका छन्। उनले काङ्ग्रेस, नेकपा एमाले र माओवादीको नेतृत्वलाई छोटे राजाहरूको संज्ञा दिएका छन्। उनीहरूको भ्रष्ट र अलोकतान्त्रिक हर्कबाट जनता वाक्क दिक्क भएको पनि डाक्टर बाबुराम भट्टराईले भनाइराखेका छन्। उनले अहिले देशको समस्याको समाधानको लागि राष्ट्रिय सहमति कायम गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित सांसदको व्यवस्था गर्न संविधान संशोधन गर्नु भएको आवश्यकता भएको औलाएका छन्। भट्टराईले फेसबुकमा लेखेका छन्, तीन दलका छोटे राजाहरूको भ्रष्ट र अलोकतान्त्रिक हरकतबाट वाक्क र दिक्क भएर मृत राजतन्त्र बिउताउन खोज्नेहरूको पछि लाग्नु भनेको कराईबाट उम्किएको माछो पुनः भुङ्ग्रोमा खस्नु जस्तै भएको बताएका छन्। देशको वर्तमान गम्भीर संरचनात्मक समस्याको दिगो समाधान भनेको राष्ट्रिय सहमति कायम गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित सांसदको व्यवस्था गर्न संविधान संशोधन गर्नु नै हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले सांसद बाहिरबाट योग्य मन्त्रीहरू नियुक्त गर्ने र सांसद कानुन बनाउने र सरकारलाई खबरदारी गर्ने काममा केन्द्रित हुने प्रणाली भयो भने मात्रै देश राजनीतिक स्थिरता, सुशासन र समृद्धि हासिल हुन सक्ने उनले बताएका छन्। दर्शक महानुभाव, यता भने पूर्व राजाले टाउको उठाउने र जुङ्गा मुसार्न थाले भने सकिन्छन् भन्दै नेकपा एमालेका नेता राजन भट्टराईले बताएका छन्। नेकपा एमाले बागमती प्रदेशका इन्चार्ज समेत रहेका डाक्टर राजन भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहले मेरो पालो आयो भनेर टाउको उठाउने र जुङ्गा मुसार्न गर्न थालेको खण्डमा उनी सकिने चेतावनी दिएका छन्। मङ्गलबार एक कार्यक्रममा पत्रकारसँग बहस गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहले डेमोक्रेसी खान खोजेपछि उनी नटिकेको बताएका छन्। 21औं शताब्दीको चेतावनीमाथि म राज गर्छु भन्ने लागेको खण्डमा पूर्व राजाको त्यो सपना पूरा नहुने समेत उनले बताएका छन्। यदि उनी अब फेरि टाउको उठाएर मेरो पालो आयो भनेर जुङ्गा मुसार्न थाल्छन् भने जनताले दुःख अलिकति पाउँछन्, तर त्यसपछि चाहिँ फेरि सकिने गरी पाउँछन्, यो कुरा बुझ्नुपर्ने उनले बताएका छन्।
दर्शकवृन्द, यता भने आरजूले अमरेश कुमार सिंह विरुद्ध दायर गरेको मुद्दाको पेशी न्यायाधीश अधिकारीको इजलासमा पुगेको छ। नेपाली काङ्ग्रेसकी सांसद तथा परराष्ट्र मन्त्री समेत रहेकी आरजू राणा देउवाले स्वतन्त्र सांसद अमरेश कुमार सिंह विरुद्ध दायर गरेको गाली बेइज्जती मुद्दा पेशीमा चढेको छ। मंगलबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा पेशी तोकिएको हो। राणाले सिंह विरुद्ध 2080 जेठ 24 गते जिल्ला अदालत काठमाडौँमा गाली बेइज्जती मुद्दा दायर गरेकी थिए। सिंहले राणालाई नक्कली शरणार्थी प्रकरणमा मुसिएको भ्रष्ट महिला भएको टिप्पणी समेत गरेका थिए। त्यसपछि जिल्ला अदालतमा उनले आफूमाथि गाली बेइज्जती गरिएको भन्दै मुद्दा दायर गरेकी थिइन्। 2081 जेठ 22 गते जिल्ला अदालतका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले आरजूले अमरेश कुमार सिंह विरुद्ध दायर गरेको गाली बेइज्जती मुद्दालाई मेलमिलापमा पठाउने आदेश गरेको थियो। तर मेलमिलाप हुन नसकेपछि मुद्दा पुनः सुनुवाईका लागि अदालत नै फर्किएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, भ्रष्ट नारी भनेर पनि उनले टिप्पणी गरेका थिए। आरजू राणा देउवालाई पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरण काण्डमा आरोप लाग्ने गरेको छ। दर्शक महानुभावहरू, यता भने आम जनता पार्टी आजपाको पदाधिकारी बैठक बुधबार बस्दैछ। दलीय गणतन्त्रलाई जनताको गणतन्त्र बनाउने तेस्रो जनआन्दोलनको आवश्यक रहेको प्रभु शाहले बताएका छन्। पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा बस्ने पदाधिकारी बैठकले पार्टीद्वारा घोषित तेस्रो जनआन्दोलनलाई सफल बनाउन विभिन्न काण्ड तोक्नुका साथै समसामयिक विषयमा समेत महत्त्वपूर्ण निर्णय गर्ने अध्यक्ष प्रभु शाहले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशको हालतबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।